एमाले अध्यक्ष चयनको लागि केपी ओली र ईश्वर पोखरेल बीच आम्ने सामने हुने भएका छन्। ईश्वर पोखरेल र केपी ओली बीच एमाले अध्यक्षको चयनको निम्ति अहिले आम्ने सामनेमा उत्रिएका छन् र आम्ने सामने हुने भएका छन्। एमालेको 11औं महाधिवेशन सुरु भएको छ। भक्तपुरको सल्लाघारीमा एमालेको 11औं महाधिवेशन सुरु भएको छ, जुन एमालेको अध्यक्ष चुन्नुको निम्ति त्यो महाधिवेशन हुन आँटेको हो र आजदेखि सुरु भएको छ। र एमाले अध्यक्ष को बन्ने, अब को बन्ला एमालेको अध्यक्ष भनेर एमालेका नेता कार्यकर्ताहरूले त्यहाँनिर अब भोट गर्नेछन् र भोटबाट ईश्वर पोखरेल बन्ने हुन् कि वा फेरि पनि केपी ओली बन्ने हुन् कि भनेर त्यो महाधिवेशनले चुनाव गरेर अथवा भोट दिएर त्यहाँनिर अध्यक्ष चयनको निम्ति त्यहाँनिर छनौट हुनेछ र भोटिङ हुनेछ र एमाले अध्यक्षको निम्ति चयनको त्यहाँनिर भनौँ न विभिन्न किसिमका त्यहाँनिर प्रक्रियाहरू हुनेछ। र अब एमालेको अध्यक्ष को बन्ला त, ईश्वर पोखरेल या केपी ओली नै? फेरि धेरै प्राय एमालेका नेताहरू र कार्यकर्ताहरूले भनेका छन् केपी ओलीले गर्दाखेरि एमाले पार्टी बदनाम भयो र एमालेको बदनाम भएको छ र एमाले सकिन आँटेको छ। केपी ओली प्रविधिको कारणले गर्दाखेरि एमालेमा अहिले धेरै नै नराम्रो किसिमका लालछना अथवा नराम्रो किसिमका आलोचना एमाले पार्टीले भोगिरहेको छ केपी ओलीको प्रविधिले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब पुरानै केपी ओली एमालेको अध्यक्ष बन्दाखेरि एमाले नै सकिने डर भएको कारणले गर्दाखेरि एमालेका नेता सुरेन्द्र भण्डारीले भनेका छन् अब केपी ओली प्रविधि होइन, केपी ओलीको पछि हिँड्ने होइन, अब हामीले एमालेको निम्ति नयाँ नेता, नयाँ अध्यक्ष, एमालेको नयाँ अध्यक्ष चयन गर्नुपर्छ र नयाँ अध्यक्ष जो अहिले उठ्नुहुन्छ केपी ओली विरुद्ध उहाँलाई नै हामीले भोटिङ गरेर एमालेको अध्यक्षमा चयन गर्नुपर्छ भनेर सुरेन्द्र भण्डारीले भनेका छन्, जो एमालेका हुन्। र केपी ओली पक्षधरका नेताहरू र कार्यकर्ताहरूले पनि भनेका छन् कि केपी ओली भएमा एमाले रहन्छ र केपी ओली भएमा एमाले पार्टी सदैव रहन्छ। तर ईश्वर पोखरेल पक्षधरहरूले भने एमालेमा नयाँ अनुहार खोजिरहेको, एमालेमा नयाँ अध्यक्ष चाहिएको छ र एमालेमा नयाँ नेतृत्व चाहिएको छ भनेर ईश्वर पोखरेल पक्षधरका नेताहरू र कार्यकर्ताहरूले भनेका छन्। र अब एमालेलाई जोगाउनु छ भने, एमाले पार्टीलाई शक्तिशाली बनाउनु छ भने अब हामी एमालेमा नयाँ नेतृत्व छान्नुपर्छ र नयाँ नेता छान्नुपर्छ र नयाँ अध्यक्ष चुन्नुपर्छ अनि मात्रै एमालेको भविष्य रहन्छ भनेर ईश्वर पोखरेल पक्षधरले भनेका छन्। र यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका निकट मानिने ईश्वर पोखरेल केपी ओली विरुद्धमा अध्यक्ष पदमा लड्ने भएका छन् र आम्ने सामने हुने भएका छन्। र यो हेर्दाखेरि भक्तपुरको सल्लाघारीमा निकै नै रोचक र निकै नै भव्य र सभ्य रूपमा एमालेको महाधिवेशन हुन आँटेको छ। र यसो हेर्दाखेरि ईश्वर पोखरेल र केपी ओली बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ, किनभने एमाले भित्र पनि दुई पक्षधरका मान्छेहरू छन्। एक पक्षधरको मान्छेहरूले र कार्यकर्ता नेताहरूले भनेका छन् कि केपी ओली नै अध्यक्ष बन्नुपर्छ र केपी ओली नै अध्यक्ष भइरहनुपर्छ भनेका छन्। र अर्को परिवर्तन पक्षधर ईश्वर पोखरेल पक्षधरले चाहिँ के भनेको छ भने अब एमालेमा नयाँ नेता चाहिन्छ र नयाँ अध्यक्ष चाहिन्छ र नयाँ व्यक्तिले एमाले पार्टीलाई हाँक्नुपर्छ र नयाँ तरिकाले एमाले पार्टी अघि बढ्नुपर्छ भनेर भनिरहेका छन्। यो दुई पक्षधरको कसको पल्ला भारी होला, कसले एमालेको अध्यक्ष पद जित्ला, त्यो त हामीले महाधिवेशनमै हेर्नेछौँ र महाधिवेशन भएपछि नै थाहा पाउनेछौँ। तर ईश्वर पोखरेल पक्षधर पनि कडा भारीमा अथवा कडा तरिकामा उत्रेको छ र कडा उसको पक्षमा पनि धेरै नै उसको पक्षमा पनि नेता कार्यकर्ताहरू छन् र उनलाई समर्थन गर्नेहरू पनि धेरै नै छन् र उनलाई मन पराउनेहरू अथवा परिवर्तन चाहनेहरू र एमालेमा नयाँ अध्यक्ष चयन गर्नेहरूमा अथवा नयाँ अध्यक्ष चुन्नुपर्छ भन्नेहरू एमाले भित्र धेरै नै छन्। र केपी ओली प्रविधि र केपी ओलीको पछि नलाग्नुको निम्ति पनि धेरै एमालेका नेताहरूले भनेका छन्। र अब केपी ओलीको विकल्प हामीले खोज्नुपर्छ भनेर पनि एमाले भित्र कुराहरू चलिरहेको छ र एमाले भित्र बहसहरू चलिरहेको छ। तर एक थरीका एमालेका नेता कार्यकर्ताले भनेका छन् भने केपी ओली नै हुनुपर्छ भनेर भनिरहेका छन्। तर अब हामीले हेर्नु बाँकी छ ईश्वर पोखरेल र केपी ओली मध्येमा कुन चाहिँ अध्यक्ष बन्लान् आगामी यो एमालेको 11औं महाधिवेशनमा कसलाई चुनिएला अथवा को चुनिएला एमालेको अध्यक्ष, को चयन होला, कसले बाजी मार्ला अथवा कसलाई एमालेका नेता कार्यकर्ताहरूले मन पराउलान्, को अध्यक्ष बन्ला। किनभने अहिले धेरै नै चासोको विषय रहेको छ र चासोको रूपमा लिइएको छ एमालेको महाधिवेशन 11औं महाधिवेशनलाई। किनभने अब नयाँ नेतृत्व खोजिरहेको बेलामा, देशमा नयाँ नेतृत्व चाहिरहेको बेलामा केपी ओली प्रविधिको कारणले गर्दाखेरि जेनजी आन्दोलन भएको छ र केपी ओलीकै कारणले गर्दाखेरि धेरै भ्रष्टाचारीहरू र धेरै नराम्रो क्रियाकलापहरू देशमा फैलिएको भन्ने पक्षधरहरू पनि एमालेमा छन्। र त्यस कारणले गर्दाखेरि हामी अनुमान लगाउन सक्छौँ कि एमालेमा अब नयाँ अध्यक्ष आउन सक्ला, नयाँ अध्यक्ष बन्न सक्ला, एमालेमा अब नयाँ नेतृत्व आउन सक्ला भन्ने सम्भावना धेरै रहेको छ। र यता विद्या भण्डारी देवी जो पूर्व राष्ट्रपति पनि छन्, उनी पनि केपी ओली विरुद्धमा एमालेको अध्यक्ष पदमा उनी लड्न खोजेका थिए। तर राष्ट्रपति भइसकेको मान्छे एमालेको अध्यक्षमा लड्नु नपाउने र निर्वाचन अथवा भनौँ न एमाले अध्यक्षको चयनमा अथवा अध्यक्षमा उम्मेदवार उठ्न नपाउने एमालेको विधान समिति र एमालेको नीति नियम छ। त्यस कारणले गर्दाखेरि विद्यादेवी भण्डारी एमालेको अध्यक्षमा उठ्न पाएनन्। तर उनी निकट मानिएका ईश्वर पोखरेल भने केपी ओली विरुद्ध एमालेको अध्यक्ष पदमा उनी उठेका छन्। र अब हेरौँ एमालेको महाधिवेशनमा के हुन्छ, कसो हुन्छ र कसले जित्ला। किनभने अहिले नयाँ समयमा, नयाँ पुस्तामा, जेनजी पुस्ताहरूमा र परिवर्तन समयमा एमालेमा नयाँ नेतृत्व खोजिरहेका छन् कार्यकर्ताहरूले। र भक्तपुरको सल्लाहगारीमा भव्य र सभ्य रूपमा बनाइएको छ। त्यहाँनिरको माहौल धेरै नै तातेको छ र त्यहाँनिर धेरै नै राम्रो तरिकाले सजावट गरिएको छ। यसपालि भने एमालेको महाधिवेशनमा विदेशी पाहुनाहरूलाई बोलाइएन, तर नेपालका 16 दलहरूलाई बोलाइएको छ र 16 दलहरूलाई आमन्त्रित र निमन्त्रणा दिइएको छ। र त्यो महाधिवेशनमा नेपालका 16 दलहरू र त्यहाँदेखि अन्य दलहरू पनि, त्यहाँदेखि थप दलहरू पनि त्यहाँ जानेछन्, उपस्थित हुनेछन्, एमालेको महाधिवेशनमा सहभागी हुनेछन्। र विगतमा गरिएको एमालेको महाधिवेशनमा भने विदेशी पाहुनाहरूलाई पनि भित्राइएको थियो र विदेशी पाहुनाहरूलाई पनि इन्भाइट अथवा निम्तो दिइएको थियो। तर यसपालि एमाले त्यो निम्तो दिएन र नेपालभित्रकै पाहुनाहरूलाई प्राथमिकता दिएको छ। यो राम्रो कुरा हो। नेपालभित्रकै पाहुनालाई उसले विशेषता दिएको कारणले गर्दाखेरि यो राम्रो कुरा हो। तर ईश्वर पोखरेल र केपी ओली बीच कडा प्रतिस्पर्धा हुने भने देखिएको छ। यस अगाडि भएको एमालेको दशौं महाधिवेशनमा भीम रावल उठेका थिए, केपी ओली विरुद्ध भीम रावल उठेका थिए। तर भीम रावल अत्यन्तै भारी मतले पराजित भएका थिए र भीम रावल अध्यक्ष बन्न पाएनन्, केपी ओली नै अध्यक्ष भए। त्यस कारणले गर्दाखेरि केपी ओलीले भीम रावलमाथि प्रतिशोध गरे र भीम रावल मेरो विरुद्धमा किन अध्यक्ष पदमा उठेको भनेर उनलाई पार्टी सदस्यबाटै निकाले, एमालेबाटै निकाले। अहिले उनी नेपाली कम्युनिस्ट पार्टीमा लागेका छन् र त्यहाँनिर उनी नेता भएका छन्। र पहिला एमालेका नेता भीम रावल थिए, उनी केपी ओली विरुद्धमा अध्यक्ष पदमा लडेका थिए र भारी मतले उनी हारेको कारणले गर्दाखेरि केपी ओलीले पनि उनलाई निकाले र उनी आफै लज्जास्पद तरिकाले निस्के। तर यसपालि ईश्वर पोखरेलको हालत के हुने हो, विजयी हुने हो अथवा केपी ओलीसँग हार्ने हो र ईश्वर पोखरेलको भविष्य अब के हुने हो भन्ने कुराहरू हामी चाँडै नै देख्नेछौँ र चाँडै नै यो कुराहरू हामी एमालेको महाधिवेशनपछि हामी थाहा पाउनेछौँ।